हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, न्याय अभियन्ता हुनुहुन्छ, जो सोसियल एक्टिभिस्ट हुनुहुन्छ, तपाईहरुले जे पातै बोलिदिनुहुन्छ, हाम्रो समाजले त्यही सुन्छ, त्यही अनुसारको व्यवहार गर्छ।
होइन, तपाईँले भने सही हो। त्यही भएर हामी अभियन्ताहरू, सामाजिक अभियन्ताहरू हो, सरकारका जिम्मेवार पदमा बसेको मान्छे हो, मिडियाकर्मी हो या चाहिँ नि न्यायालयको चाहिँ नि न्यायकर्मीहरू सबैले जिम्मेवारपूर्वक नैतिक कम्तीमा नैतिक धरातललाई नबिर्सेर सत्य र न्यायको खोजी हुनुपर्छ। अधिवक्ताले त जिकिर गरे, कानुनले आफ्नो तर्फको आफ्नो बहस त गरिहाल्छ, न्यायाधीशले जेल हाल्न पर्ने रविलाई हालेन चाहिँ छोडिदियो भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो।
न्यायमूर्ति नै हो अधिवक्ता भनेको, भोलिको न्यायाधीश पनि हो उहाँ चाहिँ, होइन? भनेपछि अभिव्यक्ति त्यसरी दिँदाखेरि न्यायाधीशमाथि नै आक्षेप लगाउँदाखेरि त त्यो त कानुन पालना जसले गर्छ।
यस्तो छ, यस्तो होइन नि, चोखो भएन नि। यहाँ त के बाँकी छ, के बाँकी छ भन्नुहुन्छ त? चोलेन्द्र प्रकरणबाट त घृणित देखिसक्यो त, न्यायालयको श्रीमानहरू नै चाहिँ नि बेन्च बहिष्कार गरेको
अहिले रवि लामिछानेको विरुद्धमा बहस गर्ने अथवा सहकारी पीडितको पक्षमा बहस गर्ने भनौँ न, वकिल अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जो हुनुहुन्छ उहाँमाथि राजसभा कार्यकर्ताले हातपात पनि गर्यो। तर केही दिन अगाडि मात्र उहाँमाथि नै तपाईँको चाहिँ न्यायाधीशमाथिको चाहिँ अभद्र व्यवहार, मतलब चाहिँ अव्यवहारिक अभिव्यक्ति अथवा त्यस्तै अभद्र अभिव्यक्ति भनेर चाहिँ उहाँमाथि नै मुद्दा दायर भएको छ, होइन?
होइन। अब त्यस्तो हो, उहाँले होइन न्यायाधीशहरू होइन, न्यायाधीश समाजले न्यायमूर्तिहरूले सोच्नुपर्छ।
के हो त्यो? न्यायाधीशलाई उहाँ दिनेश त्रिपाठीले अन्याय गरेको हो अथवा अभद्र व्यवहार गरेको हो?
आज सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नु न मेरो कुरा।
दिलबहादुर राई भन्नेले मुद्दा दायर गरेको छ।
यहाँ त जे पनि हुन्छ, राष्ट्रिय परिचयपत्र लागू गरी पाऊँ भनेर मुद्दा हाल्ने मान्छे पनि छ उहाँ चाहिँ नि, अधिवक्ता दिनेश के अरे विमल पोखरेल भन्ने तपाईँको छ नि यहाँ, त्यस्तो भइहाल्छ पक्षी विपक्षी। तपाईँको सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने कुरा भने वकिलको न्याय के अरे कानुन व्यवसायको पेसा हो। पक्ष वा विपक्षमा बहस हुन्छ, पक्ष वा विपक्ष हुन्छ नै, त्यो प्राकृतिक नियम हो होइन। हिजो दिनेश त्रिपाठीलाई रविले लगेर पनि पैसा दिएको भए उनको बहस गर्थे उनले, उनको त पेसा हो। त्यो पेसामा बहस पेसा गर्यो भन्दैमा उहाँमाथि जुन किसिमको अराजक शैलीले चाहिँ आक्रमण गरियो, नियोजित थियो अथवा चाहिँ आक्रोशित भिडले गर्यो, के गर्यो त्यो त त्यो ठ्याक्कै मैले भनिनँ होइन, पाप लाग्ने कुराहरू हुन्, अनुसन्धानको पाटो छ, प्रहरीले गरिरहेछ त्यो।
त्यो अनुसन्धान हुन्छ, अनुसन्धानले
तर अनि अर्को कुरा, अधिवक्ताले त जिकिर गरे, कानुनले आफ्नो तर्फको आफ्नो बहस त गरिहाल्छ, न्यायाधीशले जेल हाल्न पर्ने रविलाई हालेन चाहिँ छोडिदियो भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो होइन।
जो न्यायाधीशले मतलब नीतिश राई जो काशीको न्यायाधीश हुनुहुन्छ होइन, सम्मानित माननीय न्यायाधीश भनौँ न, नीतिश राईजीले छोड्नुभयो र छोडिसकेपछि दिनेश त्रिपाठीको जो अभिव्यक्ति आयो अलिकति न्यायाधीशमाथि नै खालको भन्ने छ नि त, के हो?
होइन, यस्तो हो अदालतको अहिले चाहिँ होइन, सुन्नुहोस् है, तपाईँको हाम्रो यदि मर्यादित कानुन हो, हाम्रो चाहिँ नि निष्पक्ष कानुन हो, देशमा चाहिँ नि कुनै दलको चाहिँ नि उसमा न्यायाधीशहरू नियुक्ति नहुने होइन, निष्पक्ष न्यायालय चलेको अहिले विगतमा यो त व्यवस्थाले बिगारेको कुरा हो नि त, यो हाम्रो नेपाली समाजले बिगारेको कुरा हो नि त। भएको भए सम्मानित अदालतको फैसलालाई सम्मान गर्नुपर्छ, शिरोधार्य गर्नुपर्छ। यहाँ त कोही पनि चोखो रहेनन्। न्यायमूर्तिहरू पनि त्यो चोलेन्द्र शमशेरमा को केसमा तपाईँलाई थाहा छैन के गर्नुभयो उहाँहरूले होइन, के अरे चाहिँ नि कानुन व्यवसायीहरूले के गर्नुभयो, कसरी ओहिरिनु भयो, सर्वोच्चको न्यायाधीशहरूले पेन डाउन गरेको हेरिहाल्नुभयो होइन। त्यो त एउटा पार्टीगत राजनीतिको जस्तै भएको थियो नि। त्यस कारणले यहाँ सबै स्वच्छ हुने हो भने सम्मानित न्यायालयले गरेको फैसलालाई सम्मान गर्नुपर्छ। दिनेश त्रिपाठीज्यूले अधिवक्ताले चाहिँ नि न्यायालयमाथि आक्षेप लगाउनु हुँदैन, अहिले खास त्यो पाइँदैन होइन, त्यो लगाउनु हुँदैन।
पाइँदैन। उहाँले बल्ल बहस गर्न पाउनु पर्थ्यो, गर्यो, तर न्यायाधीशले आफ्नो विवेकले उसले गर्यो, निर्णय सुनाइदियो
बस गर्नुभयो, गर्यो, सिद्धियो। अदालतको उसलाई सम्मान गर्नुपर्ने थियो। तर अहिलेको समाज र अहिलेको न्यायालय त्यो अवस्था, त्यो विश्वासमा चलेको अवस्था रहेन।
होइन। एउटा न्यायाधीश जस्तो मान्छेलाई एउटा अधिवक्ता जो चाहिँ न्यायमूर्ति नै हो अधिवक्ता भनेको, भोलिको न्यायाधीश पनि हो उहाँ चाहिँ, होइन?
यो त उहाँहरूलाई नै थाहा छ नि त।
भनेपछि अभिव्यक्ति त्यसरी दिँदाखेरि न्यायाधीशमाथि नै आक्षेप लगाउँदाखेरि त त्यो त कानुन पालना जसले गर्छ।
यस्तो छ, यस्तो होइन नि, चोखो भएन नि। यहाँ त के बाँकी छ, के बाँकी छ भन्नुहुन्छ त? चोलेन्द्र प्रकरणबाट त घृणित देखिसक्यो त, न्यायालयको श्रीमानहरू नै चाहिँ नि बेन्च बहिष्कार गरेको तपाईँले देख्नु भएन? यहाँ के बाँकी छ र? त्यति बेला चाहिँ दलकै लबिङमा भए होइन त्यो काम, त्यस्तो कुराहरू भएको छ के यहाँ। अनि शम्भु थापा वरिष्ठ अधिवक्ताले चाहिँ नि त्यो भ्रष्टाचारको कुरो कसरी खोल्नुभयो उहाँले?
न्यायालयभित्रै त्यो भन्ने कुरा
हो, अनि त्यो के भन्नुभयो उहाँले? अनि त यहाँ त को चोखो छ र के? नैतिकता रहन्जेलसम्म तपाईँको विधि र सिस्टमको कुरा हुन्छ, नैतिकता रहन्जेल सम्मानको कुरा हुन्छ। जब नैतिक धरातलै चाहिँ गिरिसकेको अवस्थामा अनि त्यहाँबाट कसले के भन्छ यहाँ त्यो के उनी रहेर त्यसको
होइन, यो सामाजिक सञ्जाल बढी अमर्यादित भयो, अलिकति मतलब चाहिँ छाडा भयो भनेर चाहिँ तपाईँहरू जस्तो अभियन्ता पनि भन्नुहुन्छ, न्यायालयमा काम गर्ने न्यायाधीशहरू न्यायमूर्तिहरू पनि भन्नुहुन्छ। तर जो स्वयं न्यायालयमा काम गर्नुहुन्छ, हाम्रोतिर एउटा उखान छ नि, जो अगुवा उही बाटो समथिङ गरुवा अगुवा भने जस्तो होइन, जो अगुवा नै अगुवा हो उसैले नै तपाईँको चाहिँ त्यो कानुन नमान्ने अथवा अवैध आक्षेप लगाउने न्यायाधीशमाथि अथवा त्यस्तो गर्ने भनेपछि त अलिकति यो समाज झन् भड्किन्छ होला नि त।
हे त्यहाँ राजनीतिक लबी छ, त्यहाँ राजनीतिक लबी छ, सुन्नु न। होइन होइन, समाज त त्यसै पनि अराजक भइसक्यो,
समाज अराजक त्यसै भएको होइन।
होइन त्यसै भड्किसक्यो।
जो तपाईँहरू जस्ता मान्छे हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, न्याय अभियन्ता हुनुहुन्छ, जो सोसियल एक्टिभिस्ट हुनुहुन्छ, तपाईँहरूले जे पातै बोलिदिनुहुन्छ, हाम्रो समाजले त्यही सुन्छ, त्यही अनुसारको व्यवहार गर्छ।
होइन, तपाईँले भने सही हो। त्यही भएर हामी अभियन्ताहरू, सामाजिक अभियन्ताहरू हो, सरकारका जिम्मेवार पदमा बसेको मान्छे हो, मिडियाकर्मी हो या चाहिँ नि न्यायालयको चाहिँ नि न्यायकर्मीहरू सबैले जिम्मेवारपूर्वक नैतिक कम्तीमा नैतिक धरातललाई नबिर्सेर सत्य र न्यायको खोजी हुनुपर्छ कि। हाम्रो एउटा अभियान पनि छ नि, सबैभन्दा पहिला सत्य र न्यायको खोजी हुनुपर्छ। म पनि एक दुई वर्ष पहिला दलहरूलाई गाली गर्थेँ कि मैले गाली नगरेको त न शेरबहादुर देउवा बाँकी छ, न गगन बाँकी छ, न ओली बाँकी छन्, न प्रचण्ड बाँकी छन्, न बाबुराम कोही बाँकी छ।
मान्छे पनि छैन, दल पनि छैन। अनि तपाईँ पछिल्लो समय रविको त समर्थन गर्नुहुन्थ्यो, अहिले त खुब विरोध पनि गरिराख्नु भएको छ।
होइन होइन, मैले रविको सपोर्ट मैले अस्ति असारसम्म उहाँको पक्षमा त्यो कैलाश सिरिया केसमा म चाहिँ होइन खम्बा चाहिँ उभिएर मैले लेखेँ पनि बोलेँ पनि। तर के त भयो भन्दाखेरि रविहरू चाहिँ त्यो सामाजिक सञ्जाल माध्यमबाट त्यो चाहिँ छुट्टै ग्रहबाट आएको व्यक्ति, ग्रहबाट आएको छुट्टै हुन्छ नि, एलियन के भन्छ नि, त्यो जस्तो हुने चाहिँ नि अरू मान्छे होइन, अरूले दिएको सुझाव नलागु हुने।
अरू मान्छे होइनन्।
हामीले चाहिँ भनेका थियौँ होइन, नागरिकता विधेयक जुन अहिलेको सरकारले लिएर आयो नि, नागरिकताको चाहिँ जुन किसिमको चाहिँ नि ऊ लिएर आयो नि कानुन, अस्ति भर्खर अध्यादेश मार्फत लिएर आयो नि, कति युवाहरू झुन्डिएर मरिरहेको थियो भट्टाभट नेपालीले नागरिकता नपाएर।
हो,
त्यो कुरा गर भनेको थिएँ मैले पहिला रविलाई, के भन्न खोजेको थियौँ हामी भेट्न,
नागरिकता लिन पाउनु त नेपाली नागरिकको अधिकार हो नि,
त्यो अधिकार हो नि होइन। मेरै वडामा, म जन्मेको वडामा एउटा भाइले 24 वर्षको उमेर पुग्दासम्म नागरिकता नपाएर ऊ सुसाइडको ऊ तहमा पुगेको थियो। मैले प्रधानमन्त्री कार्यालयसम्म आएर टेबल टक गरेर टेबल ठोकेर प्रधानमन्त्रीका सचिवालयका टिमहरूसँग टेबल ठोकेर यसको र गृह मन्त्रालयमा गृहमन्त्रीसँग गृह गरेर गृह सचिवज्यू लाग्नुभयो, सहसचिवज्यू लाग्नुभयो, कि प्रधानमन्त्रीको स्वकीय टिम सचिवालय टिम पुरै लागेर त्यो नागरिकता दियो। त्यो भाइको नागरिकता पाएपछि अरूको पनि चाहिँ खोल्यो नि। मैले रविलाई त्यस्तै गर्न, त्यस्तै किसिमको त्यो गर भनेको थिएँ। जस्तो कृषि अनुदानको विषयहरू छन् होइन अपारदर्शी ढङ्गको, त्यसलाई बाहिर ल्याउनु भनेको थियौँ हामीले। पूर्व सुरक्षाकर्मीले हामीले परिषदले लगेर ज्ञापन पत्र दियो, त्यो अहिले त त्यो सरकारले लिएर आयो नि त्यो कुरा, 5 वर्ष दिएको कृषि अनुदानको कुरा ल्याएर।
होइन?
जस्तो सुन्नुहोस् न, जस्तो रविलाई अर्को पनि सुझाव दिन गएको थियौँ हामीले होइन, धेरैवटा कुरा। अहिले 5वटा यो अहिलेको सरकारले 5वटा काम गर्यो त्यो कुरा हामीले दिएको सुझावहरू, त्यो रविले गर्न सक्नु पर्थ्यो नि त। नसके पनि आवाज मात्रै दिएर संसदमा बोलिदिएको मात्रै भए कतिपय कुराहरू कति छ मुलुकमा सुधार्नुपर्ने, 40-42वटा बुँदाहरू मुलुक सुधार्नुपर्ने हामीसँग छ त्यो सूत्र
त्यसो भए दिनेश त्रिपाठीमाथि जसरी मुद्दा दायर भएको छ, दिलबहादुर राई अथवा उहाँलाई दिनेश राई भन्यो भने चिन्दछन्, उहाँले दायर गरेको मुद्दा चाहिँ सही वा गलत के हो दिनेश त्रिपाठीमाथिको मुद्दा?
होइन। अब दुवै तर्फबाट हेर्दाखेरि उहाँले कुन हिसाबले गर्नुभयो होइन। अब दिनेश त्रिपाठीको सिङ्गो न्यायकर्मीहरू, सिङ्गो पेसाकर्मीहरू चाहिँ नि कानुन व्यवसायीहरू सिङ्गो दिनेश त्रिपाठीसँग छन्।
होइन, त्यो त रविका कार्यकर्ताले कुटेको विषयमा त कसैको दुईमत छैन, त्यसरी कसैमाथि आक्रमण गर्नु हुँदैन, यो लोकतन्त्र हो, बहस गर्न पाउने, विपक्षमा कुरा राख्ने पाउने यो मौलिक अधिकार पर्छ।
अब भोलि अब होइन होइन त्यो कानुनको कुरा हो।
तर मैले भनेको उहाँले गरेको न्यायाधीशमाथिको जुन अभियोग लगाउनु भयो, मतलब उहाँ जुन अभिव्यक्ति दिनुभयो त्यसका विरुद्धमा चाहिँ मुद्दा लागेको छ क्या।
दिनेश त्रिपाठी होइन, सुन्नुहोस् न, उहाँ होइन होइन महाअभियोग न्यायाधीशलाई महाअभियोग लगाउनुपर्छ भन्नुभयो उहाँले होइन, महाअभियोग ल्याएर बर्खास्त गर्नुपर्छ भन्नुभयो। महाअभियोग लगाउनु त प्रावधान नै छ, कानुन नै टेकेर भनेका छन् उनले।
अनि दिनेश त्रिपाठीले भनेको जस्तै निर्णय गर्नुपर्ने न्यायाधीशले
प्रावधान होइन होइन त्यो त हुँदैन। दिनेश त्रिपाठीले भन्दैमा महाअभियोग लाग्ने सक्ने सम्भावना पनि छैन अहिले, किनभने त्यो सबै संरचना बहुमत चाहिन्छ उहाँहरूको होइन। तर त्यति हदसम्म दिनेश त्रिपाठीको पनि त्यो कुरा, वरिष्ठ अधिवक्ताज्यूको पनि त्यो कुरा त्यतिलाई मैले त्यसलाई पनि त्यति सुपाच्य मान्दिनँ, किनभने होइन फैसला भइसकेपछि सम्मान गर्नुपर्छ होइन। अनि त्यसपछि त्यो अरूले पनि अब अहिले उचालेर, अब विभिन्न उचालेर गरे हुन्छन्। अब अहिले चाहिँ द्वन्द्व परिरहेछ होइन, त्यही हो।
हुनसक्छ भन्ने हो। त्यही हो। ल, समय दिनुभयो महत्त्वपूर्ण, आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो मिडियालाई तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। समय र सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।